नमस्ते साथीहरू, आज हामीले मेकानिक्स अफ स्ट्रक्चरका पहिला इक्जाममा सोधेका सबै एमसिक्यूहरू ल्याएर आएका छौँ। यसरी हामीले थ्योरीको लागि पनि भिडियो बनाइसकेका छौँ। तपाईँ हाम्रो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। ल, अब आजको भिडियो सुरु गरौँ। हाम्रो क्वेसन नम्बर 1 मा छ, the phenomenon of decrease resistance of material due to reversal of stress is called। हाम्रो रिभर्सल लोड लाग्यो भनेपछि चाहिँ मेटेरियलको रेसिस्टेन्स डिक्रिज हुन्छ भने त्यसलाई के भन्ने त भनेको छ, हैन। Option A creep, option B tenacity, option C fatigue, option D endurance limit। यसको राइट एन्सर हुन्छ अप्सन सी फ्याटिग। अनि यस्तै हामीले क्रिप, टेनासिटी, इन्डुरेन्स लिमिट भनेको के हो त भनेर पनि थाहा पाउनु पर्यो। त्यसको लागि the continuous deformation of a material with time under constant loading is called creep भन्छौँ। क्रिप भनेको चाहिँ एउटा टाइम डिपेन्डेन्ट डिफर्मेसन हो। त्यस्तै the ultimate tensile strength of material is called tenacity। हामी मेटेरियलको सबभन्दा धेरै अल्टिमेट टेन्साइल स्ट्रेन्थलाई भन्छौँ टेनासिटी भन्छौँ। त्यस्तै the stress below which material has not failure under reversal load is called endurance limit। Endurance limit भन्नाले चाहिँ एउटा म्याक्सिमम स्ट्रेस लेभल हो, त्योभन्दा तल चाहिँ रिभर्सल लोड लाग्यो भनेपछि पनि मेटेरियल फेल हुँदैन भनेको छ। हाम्रो क्वेसन नम्बर 2 मा छ, the property of a material by which a body returns to its original shape after removal of the force is called। के भन्यो त? हाम्रो एउटा मेटेरियलको यस्तो प्रोपर्टी जुन चाहिँ एक्सटर्नल फोर्स रिमुभ गरेपछि चाहिँ आफ्नो ओरिजिनल सेपमा आउँछ भने त्यसलाई के भन्ने त? एमा छ इलास्टिसिटी, बीमा प्लास्टिसिटी, सीमा डक्टिलिटी, डीमा मेलेबिलिटी। यसको सही एन्सर हुन्छ हाम्रो अप्सन ए इलास्टिसिटी। अनि त्यस्तै हामीले थाहा पाइराख्नु पर्यो डक्टिलिटी, प्लास्टिसिटी र मेलेबिलिटी भनेको के हो भनेर पनि थाहा पाउनु पर्यो। त्यसको लागि the property of a material does not returns its original shape and size after removing the external load is called plasticity। Plasticity भनेको के रहेछ भनेपछि मेटेरियलको यस्तो प्रोपर्टी हो जुन चाहिँ एक्सटर्नल लोड रिमुभ गरिसकेपछि पनि आफ्नो ओरिजिनल सेप साइजमा चाहिँ आउन सक्दैन भन्यो। त्यसपछि छ the property of material by which it can be beaten or rolled into plate or thin sheet is called malleability। Malleability भनेको चाहिँ मेटेरियलको यस्तो प्रोपर्टी हो जसलाई चाहिँ हामी थिचेर वा रोल गरेर पातलो सिटहरू हुन्छ नि हो त्यसमा बदल्न सक्छौँ भनेर। त्यस्तै छ हाम्रो the property of material by which it can be drawn into thin wire due to tension is called ductility। Ductility भन्नाले चाहिँ हामीले कुनै पनि मेटेरियललाई तन्काउन सक्छौँ, पातलो वायरको रूपमा तन्काउन सक्छौँ टेन्साइल फोर्स लगाएर, त्यसलाई भन्ने भयो हामीले डक्टिलिटी। क्वेसन नम्बर 3 मा छ the product of EI is called भन्ने। हाम्रो इआईको प्रोडक्टलाई के भनिन्छ? अप्सन एमा छ एक्जियल रिजिडिटी, अप्सन बीमा छ सियर रिजिडिटी, सीमा छ टोर्सनल रिजिडिटी, डीमा छ फ्लेक्चुरल रिजिडिटी। यसको राइट एन्सर हुन्छ अप्सन डी फ्लेक्चुरल रिजिडिटी। त्यस्तै हामीले थाहा पाउनु पर्यो एक्जियल रिजिडिटी, टोर्सनल रिजिडिटी र सियर रिजिडिटी भनेको पनि के हो त? एक्जियल रिजिडिटी भनेको चाहिँ इए को प्रोडक्ट हो, अनि सियर रिजिडिटी भनेको चाहिँ जिए को प्रोडक्ट भइहाल्यो, अनि टोर्सनल रिजिडिटी भनेको चाहिँ जिजे को प्रोडक्ट भइहाल्यो। Question number 4, the ratio of lateral strain to longitudinal strain is। Lateral strain र लङ्गिच्युडनल स्ट्रेनको रेसियोलाई के भनिन्छ भने होइन, option A slenderness ratio, option B modulus of elasticity, C Poisson ratio, D modulus of rigidity। यसको राइट एन्सर हुन्छ अप्सन सी पोइजन रेसियो। यस्तै हामी जानिराखौँ slenderness ratio, modulus of elasticity र मोडुलस अफ रिजिडिटी भनेको पनि के हो त? The ratio of effective length of a member to its least radius of gyration is known as the slenderness ratio। Slenderness ratio भनेको चाहिँ इफेक्टिभ लेन्थ र रेडियस अफ ग्रेसनको रेसियो हो। त्यस्तै छ हाम्रो The ratio of shear stress to shear strain is known as modulus of rigidity. हाम्रो सियर स्ट्रेस र सियर स्ट्रेनको रेसियोलाई भन्छौँ मोडुलस अफ रिजिडिटी। अनि the ratio of longitudinal stress to longitudinal strain is known as modulus of elasticity. हाम्रो लङ्गिच्युडनल स्ट्रेस र लङ्गिच्युडनल स्ट्रेनको रेसियोलाई भन्ने भयो modulus of elasticity. Question number 5. Question number 5मा छ, a set of two or more forces whose line of action lie on the same plane is called. Question number 5मा भनेको छ, दुई वा दुईभन्दा बढी फोर्सहरूको लाइन अफ एक्सन चाहिँ एउटै प्लेनमा पर्छ भने त्यसलाई के भनिन्छ त भन्यो। अप्सन ए छ concurrent force, option B non concurrent force, option C coplanar force, option D non coplanar force. यसको राइट एन्सर हुन्छ अप्सन सी कोप्लानर फोर्स। यस्तै हामीले जानिराख्नु पर्यो कन्कुरेन्ट फोर्स भनेको के हो, नन कन्कुरेन्ट फोर्स र नन कोप्लानर फोर्स भनेको के हो पनि थाहा पाइराखौँ। त्यसको लागि हाम्रो a set of two or more forces whose line of action do not lie on the same plane is called non coplanar force. Non coplanar force भन्नाले चाहिँ लाइन अफ एक्सनहरू एउटै प्लेनमा पर्दैनन् भन्यो। त्यसपछि छ a set of two or more forces whose line of action intersect at a point at the same time is called concurrent force. Concurrent force भनेको चाहिँ लाइन अफ एक्सनहरूले चाहिँ एकअर्कालाई इन्टरसेक्ट गर्छन् भन्यो। त्यसपछि छ a set of two or more forces whose line of action never intersect with each other is known as non concurrent force. Non concurrent force भन्नाले चाहिँ लाइन अफ एक्सनहरू एकअर्कालाई चाहिँ इन्टरसेक्ट गर्दैनन् भन्यो। Question number 6, a structural member subjected to an axial tension force is called a भन्यो हैन। हाम्रो एक्सियल टेन्सन फोर्स लागेको स्ट्रक्चरल मेम्बरलाई के भनिन्छ भने अप्सन एमा छ कोलुम, बीमा स्ट्रुट, सीमा केबल, डीमा टाई। अब एकमा छ ए एन्ड बी, दुईमा ए एन्ड सी, अनि तिनमा बी एन्ड सी र चारमा छ सी एन्ड डी। यसको राइट एन्सर हुन्छ option 4 C and D. त्यस्तै हामीले जानिराखौँ कोलुम र स्ट्रुट भयो भने के भन्छ त? A structural member subjected to an axial compressive force is called column and strut. हाम्रो एक्सियल कम्प्रेसिभ फोर्स लाग्यो भने चाहिँ त्यसलाई कोलुम र स्ट्रुट भन्ने, एक्सियल टेन्सन फोर्स लाग्यो भने चाहिँ केबल र टाई भन्ने। केबल भन्नाले चाहिँ ब्रिजमा युज भए हुन्छ त्यो, अनि टाई भनेको चाहिँ हाम्रो ट्रसहरूमा युज हुने भइहाल्यो। Question number 7, what is the maximum slenderness ratio for a member carrying compressive loads resulting from dead load and superimposed load? हाम्रो कुनै पनि मेम्बरमा डेड लोड र सुपर इम्पोज लोड लाग्यो भने त्यसको म्याक्सिमम स्लेन्डरनेस रेसियो कति हुन्छ भन्यो हैन। त्यसको लागि छ option A 180, option B 350, option C 250, option D 450। A option एउटै भएर छ, एउटा चाहिँ हाम्रो 250 हो। त्यसपछि छ यसको राइट एन्सर हुन्छ अप्सन ए 180। त्यस्तै हामीले जानिराख्नु पर्यो डेड लोड र सुपर इम्पोज लोड लाग्यो भने 180 हुन्छ, अनि डेड लोड प्लस विन्ड र सेस्मिक लोड लाग्यो भने 250 हुन्छ, अनि डेड लोड र रिभर्सल लोड लाग्यो भने चाहिँ 350 हुन्छ। क्वेसन नम्बर 8मा छ according to Hooke's law which one is correct भन्यो। हुक्स लको आधारमा तलका मध्ये कुन सही छ भन्यो हैन। अनि अप्सन एमा छ stress equal to strain, option बीमा छ stress into strain equal to 1, option सीमा छ stress equal to Young's modulus into strain, option डीमा छ अल अफ the above. यसको राइट एन्सर हुन्छ option C, stress equal to Young's modulus into strain हुन्छ। हामीले यसको लागि बुझिराख्नु पर्यो हुक्स लको बारेमा। हुक्स लले के भन्छ भनेपछि it state that stress is directly proportional to the strain within elastic limit. Hooke's लले के भन्छ भनेपछि हाम्रो स्ट्रेस चाहिँ स्ट्रेनसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ भने विदिन इलास्टिक लिमिटभित्र।
त्यसपछि म्याथमेटिकल्ली हामीले यसलाई देखाउन सक्यौँ, stress directly proportional to strain। अब stress equal to Young's modulus into strain हुन्छ। क्वेसन नम्बर 9मा छ, if the Poisson ratio of a material is 0.25, the ratio of modulus of rigidity to the Young's modulus is। यदि मेटेरियलको पोइजन रेसियो चाहिँ 0.225 छ भनेपछि चाहिँ मोडुलस अफ रिजिडिटी र यङ्स मोडुलसको रेसियो कति हुन्छ भनेको छ न। Option A 2, option B 0.4, option C 2.5, option D 4। यसको राइट एन्सर हुन्छ अप्सन बी 0.4। हाम्रो 0.4 कसरी आउँछ भनेपछि यङ्स मोडुलस र मोडुलस अफ रिजिडिटीको रिलेसन थाहा पाउनु पर्यो। त्यसको लागि यङ्स मोडुलस र मोडुलस अफ रिजिडिटीको रिलेसन हुन्छ E equal to 2G 1 plus mu हुन्छ। अनि म्युको भ्यालु हामीलाई दिएको छ 0.25। त्यसपछि म्युको ठाउँमा म्युको भ्यालु राखिदिएँ, अनि त्यसलाई क्यालकुलेट गऱ्यो भने हाम्रो जी बाई ईको रेसियो 0.4 आउँछ। हामीले यस्तै अन्य रिलेसनहरू पनि थाहा पाइराख्नुपर्छ। E equal to 2G 1 plus mu पनि हुन्छ, अनि E equal to 3K 1 minus 2 mu पनि हुन्छ, अनि E equal to 9 kg by 3K plus G पनि हुन्छ। क्वेसन नम्बर 10मा छ, the impact test are used to determine। Impact test के डिटरमाइन गर्न युज गरिन्छ भनेको छ होइन। Option A ductility, option B brittleness, option C toughness, option D hardness भने यसको राइट एन्सर हुन्छ टफनेस, अप्सन सी टफनेस। त्यस्तै हामीले जानिराख्नुपर्छ, डक्टिलिटीको लागि टेन्साइल टेस्ट गरिन्छ, ब्रिटलनेसको लागि कम्प्रेसन टेस्ट गरिन्छ, अनि हार्डनेस थाहा पाउन चाहिँ स्क्रेचिङ और ह्यामरिङ गरिन्छ। Question number 11, the stress at which extension of a material takes place more quickly as compare to the increase in load is called भन। के भने त हाम्रो यस्तो स्टेज जहाँ चाहिँ स्ट्रेन रेपिडली इन्क्रिज हुन्छ र स्ट्रेस चाहिँ बिस्तारै इन्क्रिज हुन्छ भने त्यसलाई के भन्ने त भने option A elastic limit, option B ultimate stress, option C breaking point, option D yielding point। हाम्रो यसको राइट एन्सर हुन्छ अप्सन डी यिल्डिङ पोइन्ट। हामीले जानिराख्नु पर्यो, इलास्टिक लिमिट भयो अनि अल्टिमेट स्ट्रेस र ब्रेकिङ पोइन्ट भनेको पनि के हो भनेर जानिराखौँ। हाम्रो छ, the limit up to the material regain its original shape and size after removing external load is called elastic limit। Elastic limit भनेको त्यस्तो लिमिट हो जहाँ चाहिँ कुनै पनि मेटेरियलले एक्सटर्नल लोड रिमुभ गर्यो भने आफ्नो ओरिजिनल सेप साइज चाहिँ रिगेन गर्न सक्छ भन्यो। त्यसपछि छ, the maximum stress that a material can withstand without failure is called ultimate stress। Ultimate stress भन्नाले चाहिँ एउटा म्याक्सिमम स्ट्रेस हो जुन चाहिँ मेटेरियलले चाहिँ धान्न सक्छ भन्यो। त्यसपछि the point where the material fails is called breaking point। एउटा यस्तो पोइन्ट हो जहाँ चाहिँ मेटेरियल फेल हुन्छ भने त्यसलाई ब्रेकिङ पोइन्ट भनिन्छ। त्यसपछि the stage where the material shows increase in strain more quickly as compare the increase in stress is called yield point। हाम्रो यिल्ड पोइन्ट भन्नाले चाहिँ त्यस्तो स्टेज हो जहाँ चाहिँ स्ट्रेस चाहिँ बिस्तारै इन्क्रिज भइरहेको हुन्छ तर स्ट्रेन चाहिँ एकदम छिटो छिटो इन्क्रिज भइरहेको हुन्छ भने। जस्तै हाम्रो यो सी चाहिँ अप्पर यिल्ड पोइन्ट हो, डी चाहिँ लोवर यिल्ड पोइन्ट हो। अब त्यसपछि छ हाम्रो क्वेसन नम्बर 12। क्वेसन नम्बर 12मा भनेको छ, according to Euler's theory, the bulking load of a long column is inversely proportional to। हाम्रो युलर्स थ्योरीको आधारमा चाहिँ बल्किङ लोड केसँग इन्भर्सली प्रोपोर्सनल हुन्छ भनेको छ। Option A length, option B square of length, option C cross sectional area, option D Young's modulus। हाम्रो यसको राइट एन्सर हुन्छ option B square of length। अब कसरी हुन्छ त भनेपछि हामीले युलर्स फर्मुला राखेको छौँ। युलर्स फर्मुला के हुन्छ त? P equal to pi square EI upon L इफेक्टिभको square. अब हाम्रो क्रिप्लिङ लोड केसँग इन्भर्सली प्रोपोर्सनल छ त? इफेक्टिभ लेन्थको स्क्वायरसँग प्रोपोर्सनल छ। अनि यङ्स मोडुलससँग चाहिँ डाइरेक्टली प्रोपोर्सनल छ, अनि मोमेन्ट अफ इनर्सियासँग पनि डाइरेक्टली प्रोपोर्सनल छ। हाम्रो इन्भर्सली भनेको चाहिँ स्क्वायर अफ लेन्थसँग छ।
यसरी आज हामीले 12वटा क्वेसन पढ्यौँ। यी क्वेसनबाट पनि 12 चौको 48 क्वेसन बनाउन सकिन्छ। यसरी लगभग हामीले 50 क्वेसन जति हेऱ्यौँ। अब अर्को भिडियोमा यस्तै योभन्दा पहिलाका इक्जाममा सोधिएका सबै क्वेसनहरू ल्याएर आउनेछौँ। धन्यवाद।